र तपाईँले भन्दैछ नि आजको दिनमा हाम्रो एसकेएम पार्टीको अन्याय हुँदैछ, बोल्दैन, किन बोल्दैन भने। अन्याय हुँदाखेरि चाहिँ हामी बोल्दैछ, तिमी जस्तो मूर्ख हो हाम्रो पार्टीको विरुद्धमा बोल्नु, सरकारको विरुद्ध बोल्नु? हामी बोलेर चाहिँ के हाम्रो घर गलत हो भनेर भन्नु, त्यो गलत होइन। जब एसकेएम सरकार छ भने चाहिँ हामी एसकेएम पार्टीको गलत हो भनेर चाहिँ बोल्नु हो कि त्यसलाई सही गर्नुको लागि जुन चाहिँ गभर्मेन्ट मसिनरी छ, एउटा सही प्रक्रियामा त्यसलाई समाधानपट्टि लानु हो? हँ? यो त बुझ्दैन, किनभने तिमी पढेको हो नपढेको हो, तिमी अहिले तिमीलाई वाट्सएपमा आउँदैछ होला ज्ञानहरू।
कुङ्गा भोटिया, गान्तोकको सोसियल मिडिया चलाउने कुङ्गा भोटियालाई म यहाँबाट भन्न चाहन्छु, लु मिलाएर देखाउ त। कति वर्ष भयो, के अरे, सिक्किम गभर्मेन्टले चाहिँ 5 महिनाको धरी स्यालेरी दिनु नसकेको? अनि तपाईँले अब तिमी जस्तो त्यो म तँ तेरो चाहिँ म भन्दिनँ है, तपाईँले चाहिँ मिस्टर जोजोलाई धम्की दिँदा चाहिँ मिस्टर जोजोको चाहिँ भुत्ला पनि हल्लिँदैन। जति नै धम्की दिँदाखेरि पनि नि मिस्टर जोजो चाहिँ सेक्रिफाइस गरेरै निस्केको सोसियल मिडियामा है। मिस्टर जोजोलाई म फेरि पनि भन्न चाहन्छु, भुत्ला पनि हल्लिनेवाला छैन त्यो धम्कीले। अनि मिस्टर जोजो चाहिँ 2 दिन जे बाँच्छ, बाघै भएर बाँच्छ। तपाईँहरू जस्तो स्याल भएर यस्तो त्यो म्याउ म्याउ गरेर चाहिँ जिउन चाहँदैन। र म यहाँबाट फेरि पनि भन्न चाहन्छु, सिक्किम सरकारलाई म भन्न चाहन्छु, यदि तपाईँहरू अपोजिसन पार्टी भए चाहिँ है, यहाँनिर अरू एसडिएफ पार्टीहरू चामलिङ साहबले सरकार चलाइराखेको हुनु थियो र यदि चामलिङ साहबले चाहिँ 5 महिनाको स्यालेरी प्रत्येक भाइ बहिनीहरूलाई, डिपार्टमेन्टको भाइ बहिनीहरूलाई 5-5 महिनाको स्यालेरी जस्तो पाराले तपाईँहरूले दिनु सक्नु भएको छैन, त्यो 5 महिनाको स्यालेरी चाहिँ आज चामलिङ साहबले दिनु नसकेको भए चाहिँ तपाईँले सिक्किमभरि कस्तो अशान्ति गर्थ्यो होला, कति सिक्किमको जनतालाई मचाउँथ्यो होला, कति त्यो जब गर्ने भाइ बहिनीहरूलाई उकास्थ्यो होला, मचाउँथ्यो होला। तर आज तपाईँहरू फेल भइरहेको छ, तपाईँहरूले त्यो स्यालेरी दिनु सक्नु भएको छैन। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसियल मिडियाहरूलाई म यहाँबाट भन्न चाहन्छु, यो विषयमा लु तपाईँहरूले अपिल गरेर देखाउनुहोस्। अनि तपाईँहरूले हिजो अस्तिको दिन कुङ्गा भोटियाले हामी समस्याको समाधान गर्नेपट्टि जान्छौँ भन्दै मिस्टर जोजोलाई धम्की दिँदै थियो। लु यो समस्याको समाधान गरेर देखाऊ, म यहाँबाट भन्न चाहन्छु कुङ्गा भोटियालाई। त्यो जिन्दाबाद र मुर्दाबाद, के अरे नारा लाउँदैमा है, सोसियल मिडिया हो म भैटो भन्दैमा है, एउटा एमएलए को एकदम चम्चे भैटो बोल्दैमा चाहिँ सारा सिक्किमे जनताको भाइ बहिनीको समस्याको समाधान गर्नु सक्दैन तपाईँहरूले भनेर म यहाँबाट कुङ्गा भोटियालाई म भन्न चाहन्छु। अनि मिस्टर जोजोले धम्की दिँदा चाहिँ मिस्टर जोजोको चाहिँ यस्तो एउटा भुत्लाको टुप्पा पनि हल्लिँदैन भनेर म यहाँबाट भन्न चाहन्छु। मिस्टर जोजो चाहिँ आँटै गरेर निस्केको पनि भनेर म भन्न चाहन्छु। र म यहाँबाट सिक्किम सरकारलाई म फेरि पनि हात जोडेर म भन्न चाहन्छु, यो प्रत्येक डिपार्टमेन्टको भाइ बहिनीहरूलाई चाहिँ जुन पनि तपाईँले 5-5 महिनाको स्यालेरी दिनु सक्नु भएको छैन, यो चाहिँ प्रत्येक डिपार्टमेन्टको मिनिस्टरहरूलाई पनि सरम हुनुपर्ने हो, प्रत्येक डिपार्टमेन्टको सेक्रेटरीहरूलाई पनि सरम हुनुपर्ने हो, अनि सिक्किम सरकारलाई पनि सरम हुनुपर्ने हो। आज गरिब दुखीको प्रत्येक तपाईँहरूले भाषणमा, प्रत्येक स्पिचमा तपाईँहरूले आवाज उठाउनुहुन्छ, हामी चाहिँ गरिबको सरकार हो, गरिबको लागि बनेर आएको सरकार हो, गरिबको लागि हामी प्रत्येक 24 घण्टा हामी खडा हुने सरकार हो भनेर भन्नुहुन्छ। तर त्यो 5-5 महिनाको स्यालेरी चाहिँ खै किन दिनु नसक्नु भएको तपाईँहरूले? मिस्टर जोजोले अहिलेसम्म चाहिँ 8-10 वटा भिडियो बनाइसक्यो होला, तपाईँहरूलाई अपिल गरिसक्यो। आज सारा सिक्किमको भाइ बहिनीहरू 5-5 महिनाको स्यालेरी नपाउनु भनेको चाहिँ कति हो? तपाईँहरूले हिसाब जोड्दा हुन्छ। आज गरिब दुखीको लागि, गरिब दुखीको छोराछोरीको लागि 5 महिनाको स्यालेरी भनेको त त्यो त उहाँहरूको लागि त करोड रुपियाँ हो। तर तपाईँहरूले त्यो म्यानेज गरिदिनु सक्नु भएको छैन। तपाईँहरूलाई सरम हुनुपर्ने हो। र त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, प्रत्येक सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तपाईँको सोसियल मिडिया चलाउनेहरूले पनि अपिल गरेर देखाउनुहोस् सिक्किम सरकारलाई। एकजना पनि कोही चाहिँ निस्किनुहोस् त लु। तपाईँहरू एकदमै पक्कै सोसियल मिडियाको व्यक्ति हो र एकदमै सिक्किमको जनताको लागि नै तपाईँ सोसियल मिडिया चलाउन आएको हो भने चाहिँ लेखेर देखाउनुहोस्, बोलेर देखाउनुहोस् भनेर म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसियल मिडियाहरूलाई म भन्न चाहन्छु। अर्को कुरा सिक्किम सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले यदि तपाईँहरू गरिबको सरकार र तपाईँहरूले चाहिँ एकदमै परिवर्तन गर्नुको लागि सरकार, सिक्किम सरकारमा आउनु भएको र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आएको परिवर्तनको लागि आएको हो भने चाहिँ यो 5-5 महिनाको स्यालेरी चाहिँ झट्टै मिलाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अस्ति हाम्रो जेकब खालिङज्यूले पनि भन्नुहुँदै थियो, प्रेस कन्फरेन्स गर्नुहुँदै थियो, 1 महिनाको पनि स्यालेरी अड्काएको छौँ भनेर है। तर त्यो 5-5 महिनाको, 1 महिनाको त कुरा नगर्नु, त्यो 5-5 महिनाको स्यालेरी चाहिँ पहिला तपाईँले सोसियल मिडियामा बोल्नुभन्दा अगाडि, प्रेस कन्फरेन्स गर्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो 5-5 महिनाको स्यालेरी नदिएको चाहिँ पहिला यहाँ दिमागमा घुसाएर मात्रै बोल्नुहोस् अनि प्रेस कन्फरेन्स गर्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा यति नै भन्न चाहन्छु, हाम्रो जति पनि सारा सिक्किमको भाइ बहिनीको जति पनि 5-5 महिनाको स्यालेरी पाएको छैन, यदि तपाईँहरू गरिबको सरकार है र सिक्किममा परिवर्तन गर्नु चाहिँ आएको सरकार हो भने चाहिँ त्यो 5-5 महिनाको स्यालेरी चाहिँ तपाईँले दिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।